गयो भने न्याय पाउँछौँ भने त यो नेपालको लागि नयाँ कन्सेप्ट हुन्छ यो। र अहिलेसम्म मानिसहरू 30 वर्ष 40 वर्ष मुद्दा गरेर मान्छे मर्न लागिसक्यो, मुद्दाको फैसला नहुने। बालेन सरकारले हामीलाई यो चित्त बुझेको छैन, हामी यो कुरा गर्न चाहन्छौँ भनेर दुवै देशलाई स्ट्रेट फरवर्ड सोझै, त्यसमा लुकाएर अरूसँग लगा र भारत मिलेर अरू वेस्टर्न कन्ट्रिजलाई पनि च्यालेन्ज गर्ने भन्ने कुरा छ। उनीहरूको आफ्नो पावरको कुरा छ त्यहाँ। पछि गएर त मिलिजुली गर्छन्। अहिले यहाँ त्यो न्यायपालिकामा चेन्ज आइरहेका छ, धेरैजना चाहिँ रिसाएका छन्, त्यसो भएर सरकारको विरुद्ध उनीहरूले निर्णय गर्छन् अहिलेलाई। पछि गएर यो सेटल हुन्छ, नयाँ चिफ जस्टिस आउनु भएको छ, उहाँले सबै कुरा मिलाउनुहुन्छ। अहिले चाहिँ रिसले।
परराष्ट्रविद भाइराजा पाण्डे सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सर यो सीमा विवादमा नि नेपाल भारत मात्रै नभएर चीन पनि यसमा नेपाली विश्लेषकहरूले तानेर यो सबै समस्याको जड चीन हो भनेर आरोप लगाइरहेको छन् कि यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, बुझ्नु भएको छ?
यो चीनलाई थाहा हुनुपर्ने हो। चीन र भारतको धेरै ठुलो व्यापार छ, फेरि त्यसमा पनि यो बाटोबाट उनीहरूलाई धेरै फाइदा हुनेवाला छ, त्यो छ। अब इन्डियाले चाहिँ नेपाललाई वास्तवमा खास वास्ता गरेकै छैन, अवस्था त्यस्तो छ। इन्डियाले के भन्ठानेको छ भने नेपालले तेरो होइन भन्ने बित्तिकै नेपालले मान्छ भन्ठानेका छन्, तर त्यो हुनेवाला छैन। त्यसो भएर अब चाइना र इन्डियासँग हामीले डिप्लोमेटिकली कुरा गर्नुपर्ने भयो र दुवैसँग हामीले अब दुवैजना पावरफुल शक्तिहरू छन्, तिनीहरूसँग लडेर हाम्रो सम्भावना छैन, लड्ने सम्भावना छैन। तिनीहरूसँग चाहिँ नेगोसिएट गरेर हाम्रो कुरा कानुनी तौरबाट प्रस्तुत गर्नु पर्यो, प्रुफको आधारमा कि हामीले चाहिँ यस्तो यस्तो कारणले यो हाम्रो हो र हाम्रो लागि हाम्रो जग्गा चाहिँ यहाँहरूले छोड्नु पर्यो भनेर हामीले चाहिँ डिप्लोमेटिकली त्यो कुरा उठाउनु पर्यो दुवै देशसित। अब यो चाइनाले चाहिँ हामीलाई थाहा थिएन भन्ने पनि कुरा गरेको थियो अरे। अब त्यो चाइनालाई थाहा नहुने कुरै छैन, होइन? तर कहिलेकाहीँ त्यसको लागि थाहा नभए जस्तो गर्छन् आफ्नो फाइदाको लागि।
त्यो चीनलाई बाध्यता चाहिँ के छ?
चीनलाई चाहिँ भारतसित सम्बन्ध राम्रो, ठुलो व्यापार छ, ठुलो व्यापार छ। अहिले चीन र भारत मिलेर अरू वेस्टर्न कन्ट्रिजलाई पनि च्यालेन्ज गर्ने भन्ने कुरा छ, उनीहरूको आफ्नो पावरको कुरा छ त्यहाँ। त्यसकारण यो लिपुलेक, यो लिम्पियाधुरा, त्यसमा सानो अडचन मात्रै हो, तर उनीहरूको चाहिँ गोल चाहिँ धेरै ठुलो छ। त्यसकारण चाहिँ उनीहरूलाई त्यो इम्पोर्टेन्ट भएको कारण चाहिँ उनीहरू एक अर्काको एक, अब भारतले चीनसम्म बाटो लैजानु भने चाहिँ त्यो ठुलो कुरा हो, किनभने अहिलेसम्म चीन र भारत त शत्रु थिए, उनीहरूको शत्रुता। अब अहिले अमेरिका यता युरोपतिर झगडा, यो इरानतिर झगडा पर्ने बित्तिकै अब यो इम्पोर्टेन्ट भएर आयो। उनीहरू ए हामी त मिलेर बस्नुपर्छ, चाइना र भारत मिल्नुपर्छ, हामी सबैभन्दा ठुलो जनसङ्ख्या भएका दुईटा देश हौँ, हामी मिल्यौँ भने हामी पनि पावरफुल हुन्छौँ भन्ने उहाँहरूको क्यालकुलेसन छ। अब त्यत्रो ठुलो स्टेक छ त्यहाँ, त्यसको बिचमा सानो टुक्रा लिम्पियाधुरा यो कालापानीको कुरा छ। अब त्यो चाहिँ त्यसमा हराउन सक्ने सम्भावना छ, तर हाम्रो सरकारले चाहिँ त्यसलाई पोलाइटली उठाएर अगाडि लैजानुपर्ने छ।
अब जस्तो सरकारको पनि केही बाध्यता होला होइन, कूटनीतिक नोट त पठायो, तर त्यो वार्ता जसरी अगाडि बढाउन सक्नुपर्ने थियो, अब सम्बन्धै भारत भ्रमण नै अनिश्चित भयो भन्ने तरिकाको कुराहरू पनि आइरहेको छ। यो लिपुलेखसँग सम्बन्धितै देख्नुहुन्छ कि फरक विषय हुन्?
अब इन्डियालाई नेपालले च्यालेन्ज गरेको चाहिँ गाह्रो हुन्छ। उनीहरूले अहिलेसम्म हामीलाई कहिल्यै पनि नेपालले च्यालेन्ज गर्दैन भन्ठानेको छ। अब अहिले एकैचोटि नेपालले कुरा उठाउन थालेपछि इन्डियनहरूलाई त्यो एक्सेप्ट गर्न गाह्रो छ। तर चाइना र इन्डिया दुवैसँग मिलेर हामीले कुरा चाहिँ उठाउनै पर्छ र उठिराखेकै छ। अब यसलाई डिप्लोमेटिकली अरू देशहरूको पनि साथ लिएर तिमीहरू दुईजनाको जेसुकै पर्सनल इन्ट्रेस्ट होला, तर हाम्रो यो भूभाग चाहिँ यसरी क्याप्चर गर्न मिल्दैन, यो यसमा पनि हामी पनि समावेश हुनुपर्छ, यसलाई कसरी चलाउने हो, के के प्रकारले चलाउने हो भनेर हामीलाई पनि त्यसमा रोल चाहियो भन्नु पर्यो।
बालेन सरकारको नेतृत्व भनौँ होइन, त्यो नेतृत्व अगाडिका नेताहरूलाई अन्य देशमा गएर यो कुराहरू उठाउनु पर्थ्यो, आम्ने सामने उठाइरहेको जस्तो हामीलाई भान हुन्थेन कि कूटनीतिक नोट भए पनि, जस्तो इपिजीको रिपोर्ट बुझ्ने कुरामा पनि। बालेनप्रति तपाईँ आशावादी हुनुहुन्छ यो चुच्चे नक्साको विषयमा?
डिप्लोमेसीको धेरै तरिका हुन्छ। कोही चाहिँ बिस्तारै गर्ने हुन्छन्, कोही चाहिँ डाइरेक्टली कुरा गर्ने हुन्छन्, कोही चाहिँ अरूलाई पनि इन्भल्भ गर्छन् त्यसमा, होइन। तर अहिले जुन तरिकाबाट उठाइराखेको छ, कमसेकम इस्यु त अगाडि आयो नि। बालेन सरकारले हामीलाई यो चित्त बुझेको छैन, हामी यो कुरा गर्न चाहन्छौँ भनेर दुवै देशलाई स्ट्रेट फरवर्ड, सोझै, त्यसमा लुकाएर अरूसँग लगाएर अरूलाई भनेर होइन, हामी तपाईँहरू दुवैजना हाम्रो साथीहरू हो, हामीलाई समस्या परेको छ, तपाईँहरूले बुझ्नुपर्छ र त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर स्ट्रेट फरवर्ड। यो पनि एउटा डिप्लोमेटिक ल्याङ्ग्वेजै हो र त्यो राम्रै तरिका हो।
अब जस्तो सरकारमा रहेका सबै पार्टीहरूले यो चुच्चे नक्साको विषयमा, लिपुलेख लिम्पियाधुराको विषयमा साथ दिन्छन् होइन। अब यो विषय साँच्चै एउटा कहीँ हिंसामा परिणत हुने हो कि भन्ने जो चिन्ता व्यक्त गर्छन् नि, त्यसमा तपाईँ कति?
यो हेर्नुहोस्, यस्तो कुरा उठाएपछि डेन्जर हुन्छ, डेन्जर हुन्छ, तर डेन्जरसँग म लड्छु भनेर जानुपर्छ। यदि हामीहरूसँग केही शक्ति नै छैन भने त्यो कुरा उठाउनै भएन। तर हामीले के भन्ठानेका छौँ भने हामीसँग केही न केही शक्ति छ, हामी यिनीहरू देश बाहेक अरू देशहरूको पनि सपोर्ट लिन सक्छौँ, हाम्रो यसमा कानुनी राइट छ, कानुनी राइट छ र मोरल राइट छ भनेर हामी एउटा त्यस्तो कुरा अगाडि लिएर अगाडि बढेका छौँ। त्यसको लागि चाहिँ साहस चाहियो। यो सरकारले साहस चाहिँ देखाइराखेको छ। अब कहाँसम्म पुगिन्छ, कसरी सक्सेस होला त्यो अर्कै कुरा हो, तर कमसेकम उसले छोडेर चुपो लाएर लुकेर चाहिँ बसेको छैन। अहिलेसम्म हामीले हाम्रो त्रुटि नै के भएको छ भने लिपु त्यो सुगौली सन्धिदेखि नै हामी चुपो लाएर बसेका छौँ। भारतको सैनिक त्यहाँ हुन दिएका छौँ, उनीहरू त्यहाँ बस्या बसै छन्। अब त्यसरी अनि उनीहरूलाई त लाग्ने नै भयो हाम्रो देश हो भनेर। हामीले त त्यो भारतको सैनिकलाई पहिला नै त्यहाँबाट हटाउनु पर्ने थियो। जुन बेला अरू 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 सिक्युरिटी पोइन्टहरू हटाइयो महेन्द्रको पालामा, त्यसलाई पनि हटाउनु पर्ने थियो। त्यो चाहिँ हामीले हटाएनौँ, त्यो रहन दियौँ। त्यसकारण हामीले पनि कन्सेसन गरेका छौँ, हामीले पनि केही मिस्टेक भएको छ, तर त्यसको बावजुद पनि त्यो हाम्रो जग्गा हो, हामीलाई चाहिन्छ भन्नै पर्छ।
अब यो सरकारले राम्रै काम गरिरहेको भन्ने तपाईँको विश्लेषण सुन्छौँ हामीले चाहिँ, यो सरकारको के त्यस्तो प्रगति विवरण देख्नुभयो जसको कारणले तपाईँ चाहिँ सपोर्ट गरिराख्नु भएको छ?
हेर्नुहोस् है, पहिलोचोटि एउटा सरकारले एउटा नीति ल्याएको छ। नीतिमा के गरेको छ भने म भ्रष्टाचार हुन दिन्न भनेको छ, म सक्षम मान्छेलाई राख्छु भनेको छ, व्यवहारिक र इमान्दार मान्छेलाई म राख्छु भनेको छ, यो सिस्टम म बनाउँछु भनेर भनेको छ। हेर्नुहोस् है, हाम्रो देशको सबैभन्दा ठुलो अभाव भने सिस्टम हो। हाम्रो देशमा कहिल्यै पनि सिस्टम भएन र यो सरकारले चाहिँ अब म सुरुमा नै सिस्टम बनाउँछु, पुलिसको सिस्टम बनाउँछु, आर्मीको सिस्टम बनाउँछु, एजुकेसन सिस्टम बनाउँछु, इकोनोमिक सिस्टम बनाउँछु, गभर्नेन्स सिस्टम बनाउँछु, न्यायपालिकाको सबै सिस्टम बनाउँछु भनेर पहिलोचोटि नेपालको हिस्ट्रीमा सिस्टम बनाउन लाग्यो। योभन्दा पहिला जुनसुकै सरकार आए उनीहरूले आफ्नो मान्छे राख्न थाले, सिस्टम बनाउन थालेन, आफ्नो मान्छे राख्ने कहानी उनीहरू फेरि उनीहरूले त्यहाँबाट पैसा कमाउने, त्यो पैसा चाहिँ आफ्नो झोलेलाई पाल्ने र त्यो झोलेद्वारा इलेक्सन जित्ने, त्यो प्रथा थियो नि त। अब त्यो प्रथा त जाँदैछ नि। अब उहाँहरूले के भन्दै हुनुहुन्छ भने यहाँ चाहिँ सिस्टम चल्छ, सिस्टम अनुसार सबै कुरा चल्छ भन्ने, यो नेपालको लागि नयाँ हो र यो गर्ने बित्तिकै यो देश सोझै माथि लाग्छ।
त्यति मात्रै त्यो एजेन्डालाई चाहिँ प्रधानमन्त्रीलाई हामीले सपोर्ट गर्नै पर्छ।
अब राम्रो कामहरू पनि देखिरहेको छ होइन, त्यो सँगसँगै सरकार तानाशाह पो बन्ने हो कि भन्ने चिन्ता पनि व्यक्त गरिरहेको छन् कि अब शक्ति चाहियो काम गर्नको लागि, एउटा पक्ष त्यो तरिका ठिक होला, तर निरङ्कुश भयो भनेपछि वितण्डा मचाउँछ कि भन्ने त्रास पनि फैलिरहेको छ कि यो कुरालाई जसरी अहिले संवैधानिक नियुक्तिहरूको विषयबाट म सुरुवात गरेँ, भर्खर मात्रै सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति हेर्नुभयो तपाईँले होइन, त्यो प्रक्रिया तपाईँले कसरी हेर्नु भएको छ?
त्यो प्रक्रिया एकदम सही छ। यो सरकारले जसरी अगाडि बढ्न खोजिराखेको छ, उहाँहरूले न्यायालयमा एउटा स्वतन्त्र मान्छे खोज्नु भएको छ, कुनै पार्टीसँग कनेक्सन नभएको मान्छे र सक्षम मान्छे र व्यवहारिक मान्छे, त्यस्तो मान्छे पाउनु भएको छ। उहाँहरूले कसलाई स्वीकार गर्नु भएन भने जसको कोही न कोही पार्टीसँग सम्बन्ध छ। अब न्यायालयमा जस्तो ठाउँमा पार्टीको आफ्नो मान्छे लागेपछि नेपालमा न्याय हुँदै हुँदैन। एउटा कुरा त के भने अहिलेसम्म नेपालमा न्याय भएकै छैन भन्ने छ। कुनै पनि नेपालीलाई अदालत गएर न्याय पाइन्छ भन्ने विश्वासै छैन। अदालतमा त खालि पैसा खान्छन्, घुसखोरी हुन्छ, पैसा दियो भने हाम्रो न्याय हाम्रो फेभरमा आउँछ, सबै सेटिङबाट मिलाउँछ भन्ने छ। त्यो हाम्रो ठुलो दुर्भाग्य हो। यदि हामीले त्यहाँबाट गएर ए बाबा हामी न्यायालयमा गयो भने न्याय पाउँछौँ भने त यो नेपालको लागि नयाँ कन्सेप्ट हुन्छ। र अहिलेसम्म मानिसहरू 30 वर्ष 40 वर्ष मुद्दा गरेर मान्छे मर्न लागिसक्यो, मुद्दाको फैसला नहुने, अनि त्यहाँ बिचमा पैसा खाएर छिटो छिटो पनि गरिदिने भनेर वकिलहरू जो अहिले यङ वकिलहरू छन् उनीहरू डेस्परेट छन्। र सबैभन्दा चुत्थो प्रोफेसन अहिले नेपालमा वकिलको भएको छ। अब म त शिक्षक हो, कानुनको शिक्षक हो, मलाई त बडो चिन्ता लाग्यो, किनभने जुन देशमा न्याय हुन्छ नि त्यो देश मात्रै माथि लाग्छ र जुन देशमा न्याय हुँदैन त्यहाँ कसैले पनि विदेशी पैसा ल्याएर लगानी गर्दैन र त्यो देश माथि पनि जाँदैन। र अहिले सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई एउटा इन्डिपेन्डेन्ट र एकदम सम्माननीय न्यायपालिका चाहिएको छ। र यो गभर्मेन्टको पहिलो स्टेप हुन त यसमा कन्ट्रोभर्सी होला, कसैले के भन्लान् कसैले के भन्लान्, तर मैले हेर्दाखेरि चाहिँ जुन प्रकारले उहाँले जुन व्यक्तिलाई चुन्नु भएको छ उहाँ न्युट्रल जस्तो हुनुहुन्छ। न्याय भने न्युट्रल मान्छेले मात्रै गर्छ, न्युट्रल भने आँखा बन्द हुन्छ नि, यसो तराजु जोखेर आँखा बन्द, त्यस्तो मान्छेलाई ल्याउनु भएको छ। अब त्यहाँ त हरेकले ऊ यस्तो उस्तो सबैले भन्छन्, तर जुन अभाइलेबिलिटी छ, जो जो रेकमेन्ड भएको थियो 6जना त त्यहाँ 6जनाको नाम त गएको थियो संवैधानिक परिषदमा, अनि उहाँहरूले एकजना सिलेक्ट गर्नुभएको छ, त्यो चाहिँ सायद 6जना मध्ये बेस्ट चाहिँ गर्नुभएको छ।
अब जस्तो सरकारले न्यायालयमा तपाईँले जसरी भन्नुभयो नि, न्याय भएन भने देश प्रगति गर्दैन भन्नुभयो होइन, सरकारले यो नियत राम्रै तरिकाले ल्याएको पनि होला, त्यसलाई भोलिको दिनमा हामीले पर्खेर हेर्नुपर्छ होइन। त्यस्तै गरेर अहिले यो ट्रेड युनियनको कुराहरू आइरहेको छ कि विद्यार्थी सङ्गठनहरू, त्यो विद्यार्थी सङ्गठनमा तपाईँ पनि हुनुहुन्थ्यो, म एकछिनपछि आउँछु। अहिले यो ट्रेड युनियनको कुरा गर्दाखेरि नि यसले चाहिँ देश विकासमा के अवरोध गर्यो, जस कारणले बालेन शाहले चाहिँ सबैभन्दा टार्गेट यी ट्रेड युनियनलाई गरायो?
यो ट्रेड युनियन भने चाहिँ यो ठुल्ठुला कम्पनीमा कम्पनीले धेरै पैसा कमायो र त्यो कम्पनीमा काम गर्ने मान्छेहरूले कम तलब पाए, कम फेसिलिटी पाए भने म्यानेजमेन्टसँग नेगोसिएट गर्ने बडी हो त्यो ट्रेड युनियन, वर्कर्स राइट, वर्करहरूको राइट। अब अहिले नेपालमा ट्रेडै कहाँ छ र? अहिले कहाँ ठुल्ठुला फ्याक्ट्री छन् र ठुल्ठुला कम्पनीहरू कहाँ छन् र?
के पनि छ, के पनि त छैन। अब जे जे सानसाना छन् तिनीहरू पनि यो ट्रेड युनियनले गर्न थालेपछि तिनीहरू पनि सर्भाइभ गर्दैन। अब अहिले यो सरकारले के खोज्या भने ए बाबा यिनीहरूलाई सर्भाइभ त गर्न दिउँ कमसेकम, यो ट्रेडिङलाई यो कुनै पनि कम्पनी जहाँ जहाँ ट्रेड युनियन बनाएको छ त्यो कम्पनी त सर्भाइभ गरोस्, नत्र त्यो ट्रेड युनियनको मेम्बरहरूले राजनीति गरेर कोही एमाले, कोही कङ्ग्रेस, कोही माओवादी गरेर त्यो कम्पनीलाई चल्नै नदिने भयो। अब अहिले यहाँ गभर्मेन्टको पोलिसी के भयो भने यसलाई पैसा कमाउन दिउँ, यसलाई सक्सेस हुन दिउँ, त्यसपछि ट्रेड युनियनको कुरा गरौँला। अहिले त छँदै छैन। जस्तो एप्पल कम्प्युटर भनौँ, यो माइक्रोसफ्ट भनौँ, यिनीहरूको त millions of hundreds of millions of डलर्समा उनीहरूको कमाइ हुन्छ, त्यसमा ट्रेड युनियन काम लाग्छ। त्यसमा कोही धनी छ, कोही गरिब छ, धनीले गरिबलाई दिनुपर्छ भन्ने छ, कम्पनी धनी छ गरिबलाई दिनुपर्छ राम्रो, गरिबले कम पायो भन्न पाइन्छ। तर अब सबै गरिब छन्, कोसँग ट्रेड गर्ने?
यो ट्रेड युनियनको कुरामा चाहिँ निजामती हाम्रो सरकारी कर्मचारीहरूको पनि छ, शिक्षकहरूको पनि छ होइन। अब यो यिनीहरूलाई यो एकैचोटि हटाउँदाखेरि शिक्षामा सुधार हुन्छ अथवा यो प्रशासनमा जनताले दुःख पाउँदैनन् भन्ने सरकारको पनि आशय छ कि अब त्यो तपाईँले भने जस्तो उद्योग कल कारखानाको बाहेक पनि कि अब यो सोच साँच्चै सरकारको यो प्रजातान्त्रिक सोच चाहिँ हो कि अलिकति तानाशाही भएर देश विकास पहिला गरौँ भन्ने सोच के देख्नुहुन्छ तपाईँले?
अहिले यो शिक्षकहरू अब हेर्नुहोस् है, त्यसमा धेरै विकृतिहरू आए। शिक्षकहरू शिक्षा नदिने, ट्युसन दिने हैन, अनि त्यस्तै त्यस्तै अरू अरू पनि ट्रेड युनियन बनाएर ट्रेड युनियनमा फेसिलिटी भन्दा पनि आफ्नो फाइदा खोज्ने र त्यो सरकारको कस्टमा अथवा विद्यार्थीको कस्टमा। एक्सपिरियन्स चाहिँ सबैलाई चाहिँ यो ट्रेड युनियनबाट नराम्रो भएको छ। ट्रेड युनियन खारिज भएकोमा मैले सुने अनुसार चाहिँ सबैजना खुसी छन्। तिनीहरूले न स्कुलहरू चल्न दिन्छन्, न कलेजहरूमा के के हडताल सडताल इत्यादि गराउँछन् भन्ने कुरा सुनेको छु। त्यस कारण चाहिँ अहिले अवस्था चाहिँ यो ट्रेड युनियनको अवस्था छैन। जब कन्ट्री अलिकति माथि अगाडि जान्छ, धनी हुन थाल्छ, शिक्षामा राम्रो प्रगति हुँदै जान्छ, शिक्षामा कमाई पनि हुँदै जान्छ, त्यो बाँड्ने कुरा हो। अहिले बाँड्ने कुरा नै छैन। देश त एकदम तल्लो स्तरमा पुगेको छ।
अब तपाईँले यो भनिराख्दाखेरि नि सर्वोच्च अदालतले सरकारलाई परमादेश आदेश दिइरहेको छ कि अन्तरिम सुकुम्बासी बस्ती खाली नगर्नु, पहिला व्यवस्थित गरेर मात्रै खाली गर्नु भन्ने भयो, विद्यार्थी सङ्गठन खारेज गर्न नपाउने, ट्रेड युनियन पनि खारेज गर्न नपाउने भनेर अन्तरिम आदेश सरकारको नाममा जारी गरेको छ। यसले कार्यपालिका र न्यायपालिका बिचको टसल हुन त पहिला पनि हुन्थ्यो होइन, यो मिलिजुली गर्न नमिल्ने देख्नुहुन्छ कि यिनीहरू केही सहकार्य गर्न सक्थे, त्यो सम्भावना देख्नुहुन्छ कि हुँदैन?
यिनीहरूले पछि गएर त मिलिजुली गर्छन्। अहिले यहाँ त्यो न्यायपालिकामा चेन्ज आइरहेका छ, धेरैजना चाहिँ रिसाएका छन्, त्यसो भएर सरकारको विरुद्ध उनीहरूले निर्णय गर्छन् अहिलेलाई। पछि गएर यो सेटल हुन्छ। नयाँ चिफ जस्टिस आउनु भएको छ, उहाँले सबै कुरा मिलाउनुहुन्छ। अहिले चाहिँ रिसले यस्तो यस्तो निर्णयहरू गरिराखेका छन्, त्यो पछि गएर ठिक हुन्छ। अहिले चाहिँ यो न्यायभन्दा पनि रिस पोखिरहेछन् सबैले। अब यो जुन यो स्टे अर्डर गरिराखेका छन् त्यो पनि हेर्नुहोस् है, एउटा अमेरिकन प्रेसिडेन्ट थियो एउटा, त्यो बेलामा यो हाम्रो जज मार्शल भन्ने चिफ जस्टिस थियो अमेरिकामा। अमेरिकामा त्यो चिफ जस्टिसले निर्णय राष्ट्रपतिको विरुद्ध निर्णय दिइदियो, राष्ट्रपतिको विरुद्ध। राष्ट्रपतिले के भन्यो भने तैँले निर्णय त गरिस्, कार्यान्वयन पनि तै गर, म गर्दिनँ, त निर्णय जथाभावी गर्ने भए म कार्यान्वयन गर्दिनँ भन्थ्यो है। त्यसकारण यो जो राष्ट्रपति छ, जो अथवा जो प्रधानमन्त्री छ, उसले एक हदसम्म त्यो स्वीकार गर्ने कुरा आउँछ, त्यो न्यायिक छ, सही छ भने।
तर कुनै न्यायाधीशले रिसको आधारमा गरेको कुराहरू चाहिँ उसले यसलाई त कार्यान्वयन गर्ने कसले? प्रधानमन्त्रीले त हो नि। तै गर भनेर लाउला, ल गर तै जज तै गर भनेर लाउला, त्यो मतलब त्यो पनि एक अर्काको रिस उठ्ने हुन्छ। तर त्यो अहिलेसम्म प्रधानमन्त्रीले गरेको कारण चाहिँ काममा चाहिँ देशव्यापी प्रशंसा छ है।
सुकुम्बासी समस्या चाहिँ बल्झिराख्यो, त्यो क्या सरकार चुक्यो कि यो निरन्तर प्रक्रियामै छ, के देख्नु भएको छ यसमा?
सुकुम्बासी समस्या हामीले समाधान गर्नै पर्छ। सुकुम्बासीले आफ्नो नभएको जग्गा मेरो भनेर बस्न मिल्दैन, होइन। अब सरकारले भनेको के छ भने तपाईँहरू सुकुम्बासी हुनुहुन्छ भने हामीलाई प्रुफ दिनुहोस्, हामी तपाईँलाई घर बनाएर दिन्छौँ भनेको छ। सिङ्गापुरमा पनि त्यही गरे हो। सबै सुकुम्बासीहरूलाई उठाएर जो जो सुकुम्बासी छन् उनीहरूलाई घर दिएको, घर जग्गा दिए। त्यो सरकारले दिए भइहाल्यो नि, जति भने जग्गा छ। तर त्यो फोहोर नदीको किनारमा गएर त बस्नु त भएन, सुकुम्बासी हुनु त भएन। फेरि त्यसमा पनि भाडा अरूले आफ्नो बनाएको भाडा अरूलाई भाडामा दिएर आफू चाहिँ के के मोटर सोटर किनेर चढेर हिँड्छन् रे। त्यो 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 त्यहाँ बदमासी भएको छ नि त।
अब तपाईँले यो देश विकासको लागि हो भन्दै गर्दाखेरि केही सुकुम्बासीहरू आन्दोलनमा छन्, ट्रेड युनियनका साथीहरू पनि आन्दोलनमा छन्, विद्यार्थी सङ्गठन पनि आन्दोलनमै छ, मुद्दा समेत हालिसक्यो होइन। उहाँहरूलाई तपाईँले सल्लाह सुझाव दिनु पर्यो, किनकि बालेनले सल्लाह सुझाव दिँदैनन्, रिक्वेस्ट पनि गर्दैनन्, किन गरिरहेको छु मैले यो त्यो पनि भन्दैनन् होइन, बुझ्थे होला। तपाईँले भन्नुपर्दाखेरि के छ तपाईँको सल्लाह सुझाव?
त्यो मैले अहिले इन्टरनेटमा सल्लाह सुझाव दिने व्यवस्था रहेछ आजकल, बालेनकै उसमा पनि सबैले सुझाव दिन मिल्छ। जब चेन्ज आउँछ नि, चेन्ज कसैलाई नै मन पर्दैन। हेर्नुहोस् है, हामीलाई पनि आफ्नै घरमा बसेका छौँ भने पनि अर्को घर, राम्रो घर सर्न पनि मन पर्दैन। अहिले यो चेन्ज आइरहेछ, ठुलो चेन्ज आएको छ। यसमा मान्छेलाई रिस उठ्नु, खुसी नहुनु यो साधारण कुरा हो, यो हुने हुन्छ र जुनसुकै सरकारले पनि त्यसलाई ह्यान्डल गर्न सक्नुपर्छ। अहिले यो जुन जुन चेन्ज आयो यो चाहिँ पहिलाका जसले यसबाट सिस्टमबाट फाइदा उठाइथिए उनीहरूलाई त नोक्सान पर्यो, उनीहरूले त विरोध त गर्छन् गर्छन् र यो सरकारलाई पनि थाहा छ विरोध हुन्छ भनेर, त्यो ठिकै छ, त्यो हुन्छ, त्यो सरकारले ह्यान्डल गर्नुपर्छ। र उहाँहरूले के गर्नु पर्यो भने सरकारले यदि दिएन भने उनीहरूले प्रमिस गरे अनुसार तपाईँहरूलाई हामी घर मिलाइदिन्छौँ, पढ्ने ठाउँ मिलाइदिन्छौँ अथवा एन्टरटेनमेन्ट पार्कहरू मिलाइदिन्छौँ भनेर त्यो गरेन भने फेरि प्रश्न उठ्ला। अहिले त भर्खर यो गभर्मेन्ट सुरु भएको छ, अहिले यो गभर्मेन्टसँग प्रोटेस्ट गर्नुपर्ने कुरा छैन। तर उहाँहरूलाई चाहिँ पिर त पर्या होला, अब त्यो पिर पर्या मान्छेले त प्रोटेस्ट त गर्छ, तर त्यो चाहिँ यो गभर्मेन्टले सहनुपर्छ।
अब प्रतिपक्षीहरूले चाहिँ यो सुकुम्बासीहरूलाई, विद्यार्थी सङ्गठनहरूलाई, ट्रेड युनियनका साथीहरूलाई पनि होइन उठाइरहेको छन् कि आन्दोलनमा लाग्नुपर्छ, यो सरकार तानाशाही भयो भनेर त्यो प्रक्रियामा अगाडि बढिसक्यो होइन।
हो,
प्रतिपक्ष पनि आज संसदमा पनि त्यो माहौल लगभग झन्डै हात हालाहालको होइन त्यस्तो स्थिति भइसक्यो, सभामुख निरीह बनेर हेरिराख्नुपर्ने स्थिति देखिरहेको छ कि यो अन्ततिर पनि छौँ होइन। यो समस्या चाहिँ समाधान देश बनाउनको लागि तपाईँले सल्लाह सुझाव दिनु पर्यो भने के हुन्छ?
यो समाधान, यो समस्यालाई उहाँहरूले कुल भएर सिस्टमेटिकली मानिसहरूलाई सुनेका छौँ हामी। एउटा कुरा के भने मानिसहरू रिसाउने भने उहाँले उठाएको कुरा सुनेन भन्ने कुरा। सरकारले के गर्नु पर्यो भने यहाँहरूको कुरा हामीले सुनेका छौँ, हामी रेकर्ड गरेका छौँ, हामी त्यसलाई सिस्टमेटिकली 1 2 3 हामी एड्रेस गर्छौँ। यहाँहरूले हामीलाई अलिकति टाइम दिनुहोस्, किनभने यो देशको हिस्ट्री नै हामी फेरि लेख्दैछौँ, नेपालको हिस्ट्री रिराइट गर्दैछौँ। यो सुरु सुरुमा अलिअलि पेन हुन्छ, यो पेनलेस हुँदैन, यसबाट कैयौँलाई पिर पर्छ, त्यो हुँदैन। तर हामी चाहिँ तपाईँहरूलाई चाहिँ एक्लै छोड्दैनौँ भनेर मैले भन्या पनि सुनेको छु। तर सबैलाई कन्भिन्स हुनु पर्यो कि चाहिँ उहाँ सरकारले हामीलाई सुन्छ र हाम्रो कुरा चाहिँ पछि गएर के ध्यान दिन्छ भन्ने सबैलाई विश्वास हुनु पर्यो। यदि त्यो गर्न सकेन भने सरकार दोषमा हुन्छ। तर सरकारले यदि बारम्बार भनिरहेछ कि बाबा हामी तपाईँहरूको समस्या सुनिराखेका छौँ, हामी त्यसलाई समाधान गर्छौँ, अलिकति टाइम दिनुहोस्, हामी गर्छौँ भनिराखेका छ। अब त्यही कुरालाई उठाएर सरकारलाई यता जथाभावी गर्नेहरूलाई चाहिँ अनि सरकारले चाहिँ तर्साउने कुरा हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद, धन्यवाद।